हरेक स्टेपमा अब मैले चाहिँ आफूलाई फिल गरिरहेको थिएँ क्या, कसरी अब दिदीले दुःख गरेर अघि बढ्नु भएको छ। आफ्नो आफ्नो लाइफमा आफू आफूले स्ट्रगल गरेको हुन्छ होइन।
एन्जिला दिदीको बारेमा चाहिँ मलाई एन्जिला दिदीसँग म यत्रो सँगै खेलेँ, तर पनि दिदीको जर्सी नम्बर 16 हो भन्ने चाहिँ मलाई पहिल्यैदेखि थाहा त हो, तर किन के कारणले लाउनु भयो भन्ने मलाई थाहा थिएन। सँगै खेलेर पनि कि म सुरुचोटि आउँदाखेरि एन्जिला दिदीको 16 नम्बर देखेर चाहिँ म दिदीको नम्बर लाउन खोजेको कि सुरुमा, तर भएन, मैले आफैले 20 नै लाग्यो होइन। तर पछि अहिले आज मुभी हेरेर थाहा पाएँ कि एन्जिला दिदीको मुभी हेरेर थाहा पाएँ दिदीले किन 16 नम्बर लाउनु भएछ त भनेर बल्ल थाहा पाएँ। त्यो कुरा चाहिँ एकदम मलाई खुसी लाग्यो कि दिदीले 16 नम्बर किन लगाएको रहेछ भनेर।
जसको पनि लाइफमा होइन, अब एउटा न एउटालाई चाहिँ अब रोल मोडल मानिन्छ होइन आफ्नो प्यारेन्ट्सको। तर यो मुभीमा चाहिँ जुन आमाको एकदम एउटा केन्द्रित गरेर बनाउनु भएको छ, त्यो रियल हो नि त। तर पनि मैले पनि मेरो आमालाई सम्झेको थिएँ।
जिल्लाको मम्मी यहाँ धेरैपल्ट आउनुभयो होइन, मैले राम्रो, तर अब आयो भने चाहिँ एकचोटि म उहाँसँग फेस टु फेस होइन, धेरैचोटि भेटेँ, तर एकचोटि चाहिँ हग गरेर चाहिँ म भेट्न चाहन्छु उहाँलाई।
एन्जिलाको मुभी देखेर चाहिँ अब हामी स्टार्टिङबाट नै इमोसनल थियौँ र स्ट्रगल सबैको आफ्नो आफ्नो ठाउँमा स्ट्रगल हुन्छ, तर जुन एन्जिलाको जीवनमा घटेको घटनाहरूले चाहिँ एकदमै धेरै इमोसनल बनायो।
जब मम्मीले उहाँलाई इलामबाट यहाँ काठमाडौँ पठाउनु भयो, जब यहाँ आएर दुःख गर्नुभयो नि, त्यसपछिको चाहिँ अब मम्मी बिना कसरी बस्यो यो काठमाडौँ जस्तो ठाउँमा, कोही चिनेको आफन्त छैन, त्यो कुराले गर्दाखेरि चाहिँ दिदीको त्यो कुरा मम्मीलाई पछि फोन गरेर भन्नुभयो नि, एकदम त्यो कुरा चाहिँ मैले एकदम सम्झेँ।
जुन एन्जिलाले गरेको थियो स्ट्रगलहरू, त्यो त्यति नै हामीले गऱ्यौँ, तर त्यो त अब सो गर्नु मिल्दैन जुन एन्जिलाको मुभीमा सो भएको छ नि त।
जिल्लाको मम्मी यहाँ धेरैपल्ट आउनुभयो होइन, मैले राम्रो, तर अब आयो भने चाहिँ एकचोटि म उहाँसँग फेस टु फेस होइन, धेरैचोटि भेटेँ, तर एकचोटि चाहिँ हग गरेर चाहिँ म भेट्न चाहन्छु उहाँलाई।
दिदीको मुभी नै देखेँ, दिदीको कति कुरा थाहा थिएन मलाई, आज थाहा पाएँ। झन् एकदम म त दिदीको एकदम ठुलो फ्यान नै भइसकेँ।
बिग फ्यान हुनुभयो।
हजुर।
ओके, के भन्नुहुन्छ अब एन्जिलालाई लिएर अन्तिममा?
अब उसले जुन सङ्घर्ष गरेर अहिले यहाँ सफल मिलेको छ, उसलाई सफलताको होइन शुभकामना दिन चाहन्छु। अझै पनि प्रगति गर्दै जानु, यति मात्र होइन कि अझै पनि अब यो आफ्नो फुटबलले एउटा जीवन लाइफ मानेर हिँडेपछि अझ योभन्दा पनि अझै राम्रो गर्दै जानु। अब धेरै आफूले स्ट्रगल गरेको अनुसार चाहिँ सफल मिलेको छ, अझै पनि प्रगति गर्दै जानु भन्नु।
देखेर एकदमै धेरै
अब उहाँलाई के छ सन्देश, ग्रिसमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ एन्जिलालाई यहाँबाट?
म एन्जिलालाई चाहिँ एकदमै धेरै कङ्ग्रास पनि दिन चाहन्छु, किनभने उहाँको मुभी एकदमै राम्रो बनेको छ र एकदमै आउने दिनहरूमा पनि अझै अगाडि बढ्दै जानुहोस्, बेस्ट विसेस पनि भन्न चाहन्छु। र एन्जिलालाई मात्रै नभएर जति पनि अहिले हाम्रो टिम हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै राम्रो मुभी बनाइदिनु भएको छ र फ्यान्सहरूलाई पनि एन्जिलाको मुभी चाहिँ कसैले पनि नछुटाउनु होला, एकदमै धेरै राम्रो छ, हेरिदिनु होला भन्न चाहन्छु।
अर्को फिल्म फेरि खेल्नु भनेर तपाईँ रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न एन्जिलालाई?
म गर्छु, किनभने उसको एक्टिङ त मैले अब नर्मली हामीसँग बोलिरहेको, तर जुन रियलमा यस्तो छ गर्छ भनेर सोचेको पनि थिएन। त्यो पनि सायद नेक्स्ट एन्जिलाको पनि आउन सक्छ।
एकदम राम्रो छ। अब उसको जुन अब म त अब दिदी उसको चाहिँ ऊ त बहिनी हो नि त होइन, उसको अब वास्तविक जीवनमा चाहिँ अब के छ त उसको फ्यामिली ब्याकग्राउन्डहरू हामीलाई केही थाहा थिएन होइन। पछि पछि चाहिँ आएर त अलिअलि कुरा सुनेको थिएँ होइन, उसको चाहिँ अब दुईवटा बाबा होइन बहिनीहरू छ भन्ने कुरा चाहिँ, तर मैले एकदम भित्र गएर चाहिँ मैले त्यो कुरा चाहिँ थाहा पाएको थिइनँ कि। अब आज यो मुभी हेर्दाखेरि चाहिँ अब छर्लङ्गै भएन। अनि उसको कति कुराहरू चाहिँ अब सबै एउटा मान्छेले आफ्नो लाइफमा चाहिँ एउटा स्ट्रगल गरिन्छ, जुन कुरा चाहिँ अब सफलता पाउनलाई दुःख नगरिकन हुँदैन भन्ने कुरा जस्तो उसले धेरै कुराहरू यहाँसम्म आउँदा जस्तो अहिले खेलेर अनि होइन एपिएफमा आएर ग्रिसमा गएर के मतलब नेसनलमा परेर जुन ग्रिसमा अहिले युरोपमा खेलिरहेको छ, त्यो स्टेपसम्म आउँदा चाहिँ कति चाहिँ कुराहरू उसले चाहिँ भोग्यो त, कति कुराहरू चाहिँ उसले चाहिँ अब उतार चढाव उसको लाइफमा घटनाहरू घट्यो भन्ने कुराहरू चाहिँ अब उसले अब यो फिल्मबाट चाहिँ देखाएको छ। त्यो उसको एक्टिङ पनि राम्रो छ होइन। अब यहाँबाट बेस्ट विसेस दिन चाहन्छु होइन। अब उसको मुभी बनेको छ, अलिकति धेरै राम्रो छ। यहीँ मुभी यो भिडियोबाट म के भन्न चाहन्छु भने उहाँको फ्यानहरूलाई चाहिँ अलिकति एउटा उहाँले चाहिँ उहाँको लागि चाहिँ हलसम्म गएर चाहिँ मुभी हेरेर साथ सपोर्ट दिनु होला, किनकि उसको यो रियल।
प्रायः प्लेयरहरू होइन खेल्ने मात्र हुन्छ, एक्टिङ अब त्यस्तो हुँदा गर्नुहुन्छ जस्तो लागेको थिएन दिदीले होइन। एकदमै राम्रो एक्टिङ गर्नुभयो, मुभी एकदम राम्रो बनेको छ होइन। अब त्यसमै हामी सबैको रिलेट पनि छ होइन, हामी पनि सबैजनाले अब सङ्घर्ष गरेरै आएको हो होइन। अब हरेक स्टेपमा अब मैले चाहिँ आफूलाई फिल गरिरहेको थिएँ क्या, कसरी अब दिदीले दुःख गरेर अघि बढ्नु भएको छ। आफ्नो आफ्नो लाइफमा आफू आफूले स्ट्रगल गरेको हुन्छ होइन। अब त्यो चाहिँ अब एकदम मुभी मार्फत होइन एकदम राम्रोसँग देखाएको छ होइन। बाहिरबाट हेर्दा मान्छे कति खुसी देख्छ, तर भित्र त्यो खुसीको लागि कति मान्छेले सङ्घर्ष गरिरहेछ भन्ने चाहिँ यो मुभीमा देखेको छ होइन। अब त्यही हो, अब मान्छेले स्ट्रगल गरिरहेको हुन्छ, कति दुःख भइरहेको हुन्छ, अब आफूले हिम्मत हार्नु हुँदैन भनेर पनि यो मुभीमा चाहिँ देखाएको छ होइन। त्यही भएर सबैजनाले चाहिँ आएर हेरेर सपोर्ट गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने अब कति धेरै स्ट्रगल गर्नु भएको छ भनेर चाहिँ देखिरहेको छ होइन। हामी स्वयं अब म यत्रो एन्जिला दिदीसँग सँगै खेलिरहेको होइन, तर मलाई थाहा थिएन क्या दिदीको यति धेरै दुःख गरेर दिदी अघि बढ्नु भएको छ, त्यो कुराहरू सबै देखाएको छ होइन। माया गरिदिनु होला, सबैजनाले आएर हेरिदिनु होला।
म त एकदमै एक्साइटेड थिएँ एन्जिलाको मुभी कहिले आउँछ र हेरौँ भनेर, तर मैले जति सोचेको थिएँ कि एन्जिलाले यति धेरै एक्टिङ गर्नु सक्छ भनेर कहिले पनि सोचेको थिइनँ क्या। तर जुन एउटा नेपालको कुना ठाउँबाट पनि यति धेरै योगदान गर्छ भनेर म पनि त्यही फिल गरिरहेको थिएँ क्या। जति बेला मैले मुभी हेरिरहेको थिएँ, एकदमै राम्रो छ। सबैजना आइदिएर हाम्रो एन्जिलालाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध छ।
एकदम अब उसले जुन सङ्घर्ष गरेको कुराहरू चाहिँ फिल्ममा देखाएको छ, यो रियल हो होइन। अब जब सबै हाम्रो प्लेयरहरूको एकदमै यो रियल लाइफ भएर सबैसँग रिलेटिभ छ यो सबै एउटा महिला फुटबल खेलाडीको एउटा स्टोरी हुन्छ नि, कथा बोकेको चाहिँ फिल्म हो होइन। त्यही भएर चाहिँ अब उसले गरेको सङ्घर्षहरू चाहिँ कसरी सफलतामा चाहिँ परिणत भयो भन्ने कुरा चाहिँ यो मुभीबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलमा आएर हेरिदिनु हुन अनुरोध गर्दछु। त अब एउटा उसको लाइफ चाहिँ अब फुटबलै हो, तर प्लस उसले एक्टिङ चाहिँ अलि त्यस राम्रो गरेको छ। एउटा खेलाडीले चाहिँ यतिको गरेको भने धेरै राम्रो हो।